हेलो एभ्रिवान, नमस्ते, welcome back to my YouTube channel. हजुरहरू सम्पूर्णलाई फेरि पनि स्वागत छ। म हुँ अर्जुन तामाङ, हजुरहरूको साथमा उपस्थित भइसकेको छु। म चाहिँ गाउँतिर आएको छु। गाउँतिरको यसो हल्का मर्निङ भ्यू लिँदैछु। यहाँबाट चाहिँ पुरा त्रिशुली पुरै छोपिरहेछ, जाडो भइरहेछ त्रिशुलीतिर चाहिँ। लप्सी लप्सी टनक्कै फल्या छ, पाक्न सुरु भएको छ। यहाँ म चाहिँ यसो डाँडातिर हल्का घाम ताप्नको लागि निक्लेको। धेरै चिसो पनि भएको छैन, जाडो पनि भएको छैन, तर धेरै न्यानो पनि छैन, ठिक्क भएको छ अस्तिको झरीले गर्दाखेरि। यहाँनिर मेरो केराको बोटहरू सबै रोग लागिसकेको रहेछ, ससानो भइसकेको रहेछ। यता लोकल मुला, अर्ग्यानिक नास्पातीको बोट, नास्पातीको बोट पनि बुढो भएको कि क्या हो। अनारको बोट, अनार त फल्छ कि फल्दैन थाहा भएन, नास्पाती चाहिँ राम्रो फल्छ। यहाँनिर प्रशस्त उखुवाहरू पनि छ, अर्ग्यानिक लोकल उखुवाहरू। यो उखुवाहरू चाहिँ पुर्खौली उखुवाहरू हो। यो गाउँघरमा पाइने उखु चाहिँ यस्तो हुन्छ, त्यति धेरै ठुलो पनि हुँदैन, त्यति धेरै हाइटमा पनि जाँदैन, जस्तै 6-7 फिटसम्म जान्छ। अलिअलि कोदोहरू लडिरहेको रहेछ, रक्सी खाएर लड्या जस्तै। अब धानहरू चाहिँ सबै खतम पऱ्यो तराईतिर चाहिँ है, पहाडतिर चाहिँ त्यति बिग्रेको छैन। यो चाहिँ के भन्छ, कपासको रुख हो। यहाँबाट कपास फल्छ, कपासको रुख, रेशमको रुख, यहाँ केरा है हल्का हल्का। यहाँ चाहिँ के भन्छ, अम्रिसो, अम्रिसो, बोकटी, बोकटी फलेको छैन, सानो छ बोट। यसो हल्का गाउँघरमा आउँदाखेरि चाहिँ भिडियो बनाइहाल्नुपर्छ, गाउँघरको भ्यूहरू, लोकल भ्यूहरू। बोकटीको बोटमा चाहिँ यहाँ जुरेलीले गुट पनि लगाएको रहेछ, बच्चा निकालिसक्यो होला। सो कागती, कागती पनि छिपिया रहेछ एक दुईवटा, कागती खासै छैन, कागती एक दुईवटा रहेछ। सो दाजुभाइहरूको किचनतिर यतातिर हल्का चिउरीको बोट, चिउरी मजाले फल्छ यो बबाल तरिकाले। चिउरीको चिल्लो पात। आफूलाई चाहिँ फेरि यता गाउँघरमा घुम्नको लागि चाहिँ मजा आउँछ। बारीतिर, करेसो बारीतिर जे पनि देखिहाल्ने है, सागसब्जी सबै चिज हरियो, एक दुईवटा बोडीहरू सिमीहरू फलिरहने प्रशस्तै मजा आउँछ। चिउरी फुलिरहेछ, फुलेर पनि फल लागिरहेको रहेछ। बर्खामा मात्रै पाक्ने चिउरी, चिउरीको बोट, यो चिउरीको बोट चाहिँ मजाले राख्नुपर्छ, फल खान मिल्छ। केरा घप्लक्कै ढल्या छ, केरा सबै रोग लागिसकेको रहेछ। गाउँघर पुरै सुनसान, मान्छे सबै खेतबारीमा लागियो, एक दुईजना मात्रै भेटिन्छ, मान्छे कोही छैन। गाउँ सुनसान छ, खेतीपातीमा व्यस्त सबै। यतिखेर चाहिँ मान्छेहरू खोज्दा नै नपाउला जस्तो हुँदो रहेछ। ल घाम लाग्यो, अब चाहिँ न्यानो भइसक्यो, जाडो हुँदैन। बिहान बेलुका मात्रै हो हल्का जाडो हुने भनेको। अब यस्तो यस्तै दिनहरू अलिअलि अलिअलि गर्दा गर्दै जाडो झ्याप्पै लागिहाल्छ। ओ त सामारी त्रिशुलीमा त पुरै जाडोले ढाकिरहेछ, कुहिरै कुहिरो लागिरहेछ। घरमा लोकल केराहरू ससानो, बोट पनि फुचे फुचे, केरा पनि फुचे फुचे, सो छिपिन लारहेछ। अब पाक्नलाई धेरै टाइम लाग्दैन। सरखण्ड कति खानु, सरखण्ड पुरै भुइँभरि। उखुवाहरू पनि छ एक दुईवटा।